Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हेमन्त मल्लसँग। उहाँसँग चाहिँ सिआइबीमा बसेर काम गरेको, डिआइजीसम्म भएर नेपाल प्रहरीमा काम गरेको निकै लामो अनुभव छ। नेपाल प्रहरीमा सम्भवतः धेरै लामो समय अनुसन्धान गर्ने व्यक्ति, अधिकारीको रूपमा, अधिकृतको रूपमा उहाँ चिनिनुहुन्छ। एउटा कुरा अहिले खुब चर्चाको केन्द्रमा रहेको छ। रवि लामिछाने पक्राउ परिसकेपछि मध्यरातमा उहाँलाई प्रहरीको कस्टडीबाट उठाएर अन्यत्र ल्याइयो भनेर खुब चर्चाको विषय बन्यो। चर्चाबाट विवादमा पर्यो त्यो विषय। एक हिसाबले भन्दा प्रहरी डिफेन्सिभ भएको देखिन्थ्यो त्यहाँनिर। गृहमन्त्री स्वयंले जवाफ दिनुभयो, होइन हामीले चाहिँ नि त्यस्तो अन्याय गरेका छैनौँ भनेर। तर रविजीका समर्थकहरूले र उहाँका पार्टीका नेताहरूले मानव अधिकारको घोर उल्लङ्घन भयो भनेर उहाँहरूले राष्ट्रिय मानवाधिकार आयोगमा गएर उहाँहरूले उजुरी दिनुभयो। मानवाधिकार आयोगका सदस्यहरूसँग मैले थोरै समय लिएर बडा मुस्किलले भेटघाट गरेँ भनेर डाक्टर स्वर्णिम वाग्लेले पब्लिकली बोल्नुभयो। त्यसपछि युएनएचसिआरमा गएर पनि हामीले उजुरी दियौँ भनेर उहाँहरूले भन्नुभयो। प्रवासका आफ्ना सङ्गठनहरूलाई हामीले सक्रिय बनायौँ यही सन्दर्भलाई कुरा उठाउन भनेर उहाँहरूले यो मुद्दालाई निकै ठुलो विषय बनाउनु भयो। त प्रहरीले यहाँनिर मानवाधिकारको उल्लङ्घन गरेको छ कि छैन? यहीँभित्रका नेताहरूको कुरा गर्ने हो भने डाक्टर शेखर कोइरालादेखि थुप्रै नेताहरूले मध्यरातमै उठाउनु पर्ने के थियो, बिहानै लगाए भए पनि हुन्थ्यो, यो कुरा बोलेको पनि सुनिएको छ। त प्रहरीको तर्फबाट आज हामी कुराकानी गर्नेछौँ, त्यो मनोविज्ञानबाट हामी चर्चा गर्नेछौँ। प्रहरीले कसरी अनुसन्धान गर्छ, मध्यरातमै एक ठाउँबाट अन्यत्र सरुवा गर्नुपर्ने स्थिति कसरी पर्छ, किन पर्छ, यसमा राजनीतिक अभिप्रायहरू कति लुकेका हुन्छन्, त्यो एउटा चर्चाको विषय छ। र अर्को महत्त्वपूर्ण विषय छ नेपाली राजनीतिलाई भ्रष्टाचार र बिचौलियाहरूले खर्लप्पै खाइदिए भनेर। अस्ति प्रचण्डजी भन्दै हुनुहुन्थ्यो कि 15-20 जना बिचौलियाहरूले नेपालका राज्य सञ्चालकहरूलाई नियन्त्रणमा लिएका छन् भनेर। त भ्रष्टाचारको मुख र भ्रष्टाचारीको मुखै हेर्दैन भन्ने प्रधानमन्त्री हुनुहुन्छ हामीसँग। त यस्ता कुरालाई उहाँले कसरी चाहिँ निस्तेज गर्न सक्नुहुन्छ, नियन्त्रण गर्न सक्नुहुन्छ, प्रहरी यसमा कसरी साधक हुनसक्छ? आजको अङ्कको मूल बसाइ हाम्रो यो रहनेछ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
सर, यो खुब चर्चामा रह्यो कि रविजीको कस्टडीको त्यो सरुवा चितवनबाट पोखरासम्मको मध्यरातमा बीपी पनि हाई थियो, त्यस्तो मान्छेलाई त उपचार गराउनु पर्ने, औषधि खुवाउनु पर्ने, रातारात गाडीमा राखेर झ्यानाकुटी पार्दै त ल्याउनु नहुने, प्रहरीले चाहिँ नि अलिकति अमानवीय व्यवहार गर्यो भनेर त्यसमा एकाध ठाउँमा तपाईँको टिप्पणी पनि पढेको थिएँ मैले, होइन अनुसन्धानको प्रक्रिया बेग्लै हुन्छ भनेर।
हजुर,
यो हुन्छ चाहिँ के बेग्लै हुन्छ भने के?
सबभन्दा पहिला त के बुझ्नु भनेपछि तपाईँको कुनै मान्छे कस्टडीमा आइसकेपछि उसका सर्टन अधिकारहरू कर्टेल हुन्छन् कि।
ए
जस्तै तपाईँ हामीलाई त अहिले बोल्ने अधिकार छ, हिँड्ने अधिकार छ, व्यापार गर्ने अधिकार छ, अध्ययन कलेज त हामी रेगुलर जान सक्ने अधिकार छ, होइन? तर थुनामा आइसकेपछि तपाईँका यी अधिकारहरू लगायतका धेरै अधिकारहरू कर्टेल हुन्छ। तपाईँ आफू चाहिँ हिँड्न पाउनुहुन्न नि त, तपाईँ आफूको चाहिँ बोल्न पाउनुहुन्न नि त। तपाईँ ल म पसलमा गएर बस्छु, पसल मेरो चलाउनुपर्छ, रेस्टुरेन्ट चलाउनुपर्छ, तपाईँ बस्न पाउनुहुन्न। रेगुलर कलेज जान्छु, तपाईँ जान पाउनुहुन्न। लगायतका धेरै अधिकार थुनामा आएपछि कर्टेल हुन्छ। त्यो कुरा एउटा बुझ्नुपर्छ, नम्बर एक कुरा, होइन? र रविजीको हकमा अर्को कुरा के बुझ्नुपर्छ भनेपछि राजसपाले जति पनि आन्दोलन चलाएको छ नि, सबभन्दा चर्को रूपमा आन्दोलन फेरि चितवनमा देखियो कि। त्यो कसरी देखियो भनेपछि 7-8 जना पुलिस घाइते भएको छ, 8 जना लाग्छ मलाई पुलिस घाइते भएको छ, र 12-13 जना तपाईँको राजसभाको मान्छेहरू पनि घाइते भएको छ, कसै टाउको फोडेको छ, कसै के भएको छ। र उनीहरूले आह्वान गरेका छन् अर्को दिन आन्दोलन अरू ठुलो रूपमा लिएर जाने, होइन? यदि उहाँलाई दिउँसो लिएर गएको र टाइम तोकेर लिएर गएको भए एउटा समस्या त्यहाँ हुन्थ्यो। र अर्को के हुन्थ्यो भनेपछि लिएर जाने जुन बाटो छ नि, बाटोमा तपाईँको जुन कन्भे छ त्यहाँ के भन्छ झकाझकी हुने र तपाईँ कन्फ्रन्ट हुने चान्सेसहरू देखेर नै पुलिसले गरेको हो। यो मलाई के लाग्छ, रविजीको सुरक्षाको लागि नै हो।
ए
र जुन भिड छ नि, भिड फेरि एग्रेसिभ भएर तपाईँको अवस्था फेरि त्योभन्दा नबिग्रियोस् भनेर गरेको जस्तो लाग्छ मलाई त्यो।
मतलब दिउँसोमा या बिहानमा चाहिँ कुनै समयमा ल्याएको भएदेखि नियन्त्रणभन्दा बाहिर जान सक्थ्यो, प्रहरीको अनुमान भयो त्यो कुरा चाहिँ।
हो हो, होइन, प्रहरीको अनुमान हो, अनुमानले गरेको। अर्को कुरा फेरि के आयो भने चाहिँ होइन,
भनेको त्यहाँनिर चाहिँ नि सदाशयता देखियो प्रहरीको।
हो त्यसरी हेर्नुपर्छ, यो बुझ्नुपर्छ हामीहरूले। फेरि अर्को दिन मैले के पनि देखेको थिएँ भनेपछि मानवाधिकार आयोगको पनि हो हल्ला गरे, मानवाधिकार आयोगमा गएर उजुरी दिएछन्, आइजिपी गएन, आइजिपी गयो, पुलिस गएका छन्, मानवाधिकार आयोगले हेऱ्यो। एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि यस्ता पुलिसका विरुद्धमा धेरै उजुरीहरू पर्छन् र मानवाधिकार आयोगले पुलिसहरूलाई बोलाइरहेको हुन्छ, त्यहाँ सालमा 50औँचोटि बोलाउँछ। मानवाधिकार आयोग हामीहरू हुँदाखेरि पनि तपाईँको थुनुवामा कोठामा पनि आएर हेर्ने, कहीँ भायोलेट भएको छ कि भन्ने कुरा त्यो रेगुलर कुराहरू हो। यो चाहिँ हामी बुझेनौँ, हो हल्ला बढी भयो यो जस्तो लाग्छ मलाई।
भनेको यो कुनै ह्यु एन्ड क्राई गर्नुपर्ने,
बिल्कुलै होइन, रेगुलर कुराहरू हो यो।
यो रविजीको हकमा चाहिँ राति नै झ्यानाकुटी गरेर किन ल्याउनु पर्यो भने राजनीतिक रूपमा पनि केही नेताहरूले मुख खोलेको देख्यो, डाक्टर शेखर कोइरालासम्मले पनि।
हो पनि बुझिदिनुपर्छ कुरा। एउटा कुरा के हुन्छ भने चाहिँ मैले हेरेको जस्तै राजनीतिकरण भयो भन्छ नि केसहरूमा, राजनीतिकरण भएको छ केही केसहरूमा भएको छ। जस्तै तपाईँको हाम्रो ऋषिकेशजीको छ नि यो अर्थ समितिवाला, त्यो केसमा हामी भन्न सक्छौँ राजनीतिकरण भएको छ। तर फ्री ह्यान्ड यदि पुलिसलाई दिएर तपाईँले इन्भेस्टिगेट गर्न दिए भने पुलिसले फेरि कहाँ कहाँ हात हाल्छ, कहाँ कहाँ छिराउँछ, कति ब्रड उसमा जान्छ, त्यसको इक्जाम्पल यो हो कि। र सँगसँगै के हुन्छ भने तपाईँको सुरक्षाका उपाय पनि अपनाउँदै जान्छ पुलिसले। र अहिलेको अवस्था पनि हेर्नुहोस् त, म्याद थपेको छ पोखरामा, ठाउँ ठाउँमा लिएर गएर बयान गराउनु पर्ने, अरू कानुनी प्रक्रियाको लागि अलग अलग जिल्लामा लिएर जानुपर्ने, फ्लाइट उड्छ उड्दैन त्यो पनि ठेगान छैन।
छैन।
अदालतमा तपाईँले भन्न गाह्रो हुन्छ कि किन लिएर आयो, उसले त लिएर त्यहाँ त टेकाउनु पऱ्यो नि त। त्यसले गर्दा के छ भनेपछि शान्ति सुरक्षालाई धेरै कुराहरूलाई ध्यान दिएर मुभमेन्ट गरेको छ।
भनेपछि यो कुरा एउटा एकाङ्की ढङ्गले मानवाधिकारको उल्लङ्घन भयो भन्ने ढङ्गबाट मात्र हेर्ने विषय भएन।
म चाहिँ भएन, यो बिल्कुलै होइन भन्छु म।
भनेको प्रहरीले पहिला नै यो कुरा चाहिँ मतलब प्रहरी डिफेन्सिभ कसरी भयो त यो
हो, तपाईँले यो कुरा चाहिँ राम्रो सोध्नुभयो, धेरैले सोधै छैनन् कि जुन दिन त्यो इस्यु आयो त्यो दिन पुलिसले तपाईँको इन्टरभेन गर्नुपर्ने, प्रेस कन्फरेन्सै गर्नुपर्ने थियो पुलिसले, र तपाईँको त्यही दिन ऊ गर्नुपर्ने थियो, के भन्छ त्यसलाई, प्रेस रिलिज डिटेलमा हुन्छ नि। यो केही गाह्रो कुरा छैन कि कुरा बाहिर राख्नुपर्ने, कोही बोल्दैन त, किन बोलेनन् मलाई थाहा छैन होइन, त्यो कारण चाहिँ बुझ्नु पर्यो किन बोलेनन्।
मुख लुकाएर
मैले त फोन गरेर पनि भने हाम्रो प्रवक्ताहरूलाई पनि, त्यो पछि सेकेन्ड डे तपाईँको तेस्रो कि चौथो दिन विज्ञप्ति आयो, त्यो पनि जिल्लाको। मेरो भनाइ के थियो, जिल्लाको जिम्मेवारी होइन यो, यसमा त पुलिस हेडक्वार्टरले लिनुपर्छ जिम्मेवारी, किनकि यो त अनुसन्धान कसो तपाईँको यो त नेपालभरि छरेको इन्भेस्टिगेसन छ नि त, केन्द्रमा भइरहेछ, सिआइबीले तपाईँको इन्टरभेन गरिरहेछ भनेपछि माथिल्लो तहकोले चाहिँ यो प्रेस कन्फरेन्स गरेर यो कुरा चाहिँ क्लियर गरिदिनु पऱ्यो।
त्यही त
कुरा ठुलो छैन यो। हाम्रो यहाँ छ नि संसदीय समिति बोलायो, संसदीय समिति सालमा 100चोटि बोलाउँछ, अदालतमा के भन्छ न्यायाधीशले गाली गर्नु, न्यायाधीशले हजारौँचोटि गाली गर्छन्, पुलिसहरूलाई गाली गर्छन्, त्यो वार्ता गर्नुभयो तपाईँले यो गर्नुहुन्छ गर्छन्, न्यायाधीश आएर छड्के हान्यो, न्यायाधीशहरू आएर छड्के हानिराख्नु भएको छ उहाँहरूले, उजुरी पर्छ।
बोलाइरहन्छन्।
यो त सामान्य हो यो तपाईँको, किन मानवाधिकार आयोगले जुन गर्यो ठिक, बिल्कुल ठिक गर्यो,
भनेको यो के एकदम अलिकति एक्जाजरेट भइरहेछ रासोपाको तर्फबाट, उहाँहरू सिम्प्याथी लिन चाहनुहुन्छ।
बिल्कुल एक्जाजरेट गरियो यो, त्यो चाहिँ बढी भयो यो सिम्प्याथी लिनुको लागि। मलाई के लाग्यो भनेपछि तपाईँ पटक पटक घटनाहरू हेर्नुहोस् कि, मैले फेरि नेगेटिभ पक्षले भनेको होइन, किनकि अब अनुसन्धान भइरहेछ, सही कुरा गलत के हो त्यो त बुझ्नु पऱ्यो नि सबले, किनकि अनुसन्धान दर रूपमा गइरहेछ देखेँ कि मैले। अब भोलि दिन अनुसन्धान त्यो प्रमाणित होला नहोला आफ्नो ठाउँमा छ, तर जुन किसिमले तपाईँको अदालतले इन्टरटेन गरिरहेको थियो नि पुलिसका दाबीहरूलाई र पूर्वपक्ष के भन्छ थुनामा राखेको जुन अनुसन्धान भइरहेछ र जुन किसिमले बढिरहेछ, अनुसन्धान राम्रो भइरहेछ कि जस्तो मलाई लाग्यो होइन। त्यो भएपछि गर्ने के, कहिले अदालतलाई हमला गर्ने, अहिले सर्वोच्चमा पनि त मुद्दा थियो नि उहाँहरूको विरुद्धमा, त्यहाँ पनि परेको छ नि त होइन। उहाँले जुन अदालतको बारे बोल्नुभयो, अदालतमा हमला गर्ने, पुलिसलाई पनि हमला कस्तो गर्ने भने डिएसपीले त भनेर, गृहमन्त्रीले त भन्छ भने म त विश्वासै गर्दैन, म त त भन्यो, मिसबिहेभ गरेको एसपीले पुलिसलाई गर्ने,
अझ मैले त्यहाँ के पनि सुनिराखेको थिएँ मिडिया रिपोर्ट कि मदिरा पान गरेर आएका थिए चाहिँ
मदिरा पान गर्यो भनिदिने। अब पुलिस के मनस्थिति होला भन्नुहोस् त बिचरा। मलाई त के लाग्छ, अर्को पक्षबाट हामीहरू हेरौँ, यो इन्भेस्टिगेसन पुलिसलाई महँगो परिरहेछ है। किन महँगो परिरहेछ भनेपछि कुनै पनि यस्ता इन्भेस्टिगेसनलाई छुट्टै पैसा जाँदैन नि त पुलिसलाई, यो रेगुलर जुन पैसा छ त्यसबाट गर्नुपर्ने हुन्छ। भन्नुहोस् त, नेपालभरि उडाको उडाइ गर्दै हुनुहुन्छ तपाईँ, होल टिम इन्भल्भ छ, इङ्गेजमेन्ट भन्नुहोस् त, यो त खर्चिलो भइरहेछ यो त।
रविजीले यो 6-7 ठाउँमा जुन लगिराखेको छ नि प्रहरीले, त्यो प्लेनको भाडा पनि प्रहरीले तिर्छ,
हजुर, जबै प्रहरीले तिरिरहेको छ। र अर्को चिज उहाँहरूले के बुझ्नु भएन भनेपछि यो अलग अलग तरिकाले बहस भइरहेछ, तर मेरो चाहिँ धारणा एकदम फरक छ कि हामी त इन्भेस्टिगेसन गरेर आएकोले मेरो यस्तो फरक छ। सबको भनाइ के भने चाहिँ होइन, एक ठाउँ मुद्दा चलाइदिए हुन्छ नि भनिरहेको थियो नि त, बिल्कुल गलत हो त्यो।
यो पनि सुनिरहेको छु।
यो के हो भनेपछि जुन के भन्छ गोर्खा मिडिया भनेको त काठमाडौँमा हो होइन, एउटा भयो। तर त्यसमा पैसा जुन तरिका आएको छ त्यो त 5वटा जिल्लाबाट आएको छ। अपराध भनेको तपाईँको अलग अलग जिल्लामा भएको छ। भोलिको दिन तपाईँले अदालतको आदेश लिनु पर्यो, सरकारी वकिलले बयान गराउनु पर्यो, लगायत जे कुरा छ त्यो त त्यहाँकोले गर्ने, काठमाडौँले गर्न मिल्दैन क्या त्यो कुराहरू। त्यसले गर्दा के हो भनेपछि त्यही अदालत देखाउनु पर्ने हुन्छ,
त्यो बयान लिने कुरा चाहिँ जस्तो आजको यो डिजिटल प्रविधिको जमानामा चाहिँ भर्चुअली पनि लिन सकिन्छ नि।
लिन सकिन्थ्यो। तर के छ भनेपछि कति कुराहरू के हुन्छ, अदालती प्रक्रिया कुराहरू पनि हुन्छन् होइन, अदालती प्रक्रिया कुरा हुन्छन्, एउटा कुरा त्यो बुझौँ। र अर्को कुरा हामीहरू के बुझौँ भनेपछि 5वटा जिल्लामा यदि मुद्दा चलेछ भनेपछि 5वटा जिल्लाको आफ्नो आफ्नो अपराधको क्षेत्राधिकार छ कि। तर हामीले अर्कोतिर के हेरौँ भनेपछि कमसेकम यो मुद्दा यो 90 दिन या 90 दिनको सेरोफेरोमा टुङ्गाउन खोजिरहेको छ कि। यो तपाईँ कल्पना गर्नुहोस् त, ल ठिक छ, अहिले देला नदेला त्यसमा कुरा नगरौँ। उसले के भन्छ, चितवनले कस्टडीमा लियो उहाँलाई, उसले उहाँको सहकारीको उसमा अदालतमा लिएर गयो, फेरि सङ्गठितमा लिएर गयो, 60 दिन उसले थपिदियो। गर्दा गर्दा तपाईँको करिब करिब एक वर्ष त उहाँ भित्रै बस्नुहुन्थ्यो कि। त्यो कुरा रियलाइज गर्नुभएको छैन कि कसैले पनि।
ए
60 दिन उसले लिन्थ्यो, त्योपछि
भनेको कुनै एउटा
अलग अलग अपराध हो नि हो त
अदालतले 60 दिन राख्न सक्ने अधिकार राख्छ
यो केसको, किनकि अब सङ्गठितको रूपमा लिएर गयो भने
भनेको तपाईँको कास्कीले पनि राख्न सक्ने भयो त्यो 60 दिनको अधिकार,
60 दिन उसले त मनी लन्ड्रिङ समेत जोड्यो 90 दिन भयो, न त 60 दिन हो नि त।
चितवनले पनि राख्न सक्ने भयो, यता पर्साले पनि राख्न सक्ने भयो, काठमाडौँले पनि राख्न सक्ने।
चितवनको अर्कै अपराध हो, अर्कै अपराध हो, अर्कै अपराध हो। त्यसले गर्दा के छ भनेपछि एउटा चिज हामीले के बुझ्यौँ भनेपछि
ए यो बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो यहाँले।
हो त
समग्रमा 60 दिन या 90 दिनको कुरा होइन त्यसबेर,
होइन, यो त अलग अलग क्राइम हो नि त, अलग अलग जिल्लाको अलग अलग क्राइम हो कि, अलग अलग क्राइम हो नि त जिल्लाको। त्यही भएर जिल्ला जिल्लामा किन डोलाइरहेको छ त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र क्राइम पनि फरक हो। र उहाँले एउटा रियायत के पाउनु भएको छ भनेपछि सबै मुद्दा एउटै जुन पोखराको मुद्दाको जुन टाइम छ नि त्यसमा टुङ्गाउन खोजेको देखिरहेको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष पनि हो क्या, त्यो छिटो फास्ट गर्न खोजिरहेको छ, त्यो हामीले बुझिरहेको छैनौँ।
मतलब छिटो फास्ट ट्र्याक। रविजीले चाहिँ अदालतभित्रै दिएको बयान या गरेको रिक्वेस्ट भनौँ न्यायाधीशहरूसँग कि बाबा म कहीँ जान्न, तपाईँहरूले भन्नुहुन्छ भने म पोखरामै बस्छु, नबोल भने बोल्दिनँ, अदालतमा जतिखेर आइज भने आउँछु, तर मलाई बाहिरै बसेर मुद्दा लड्न दिनुहोस्, म त्यस्तो मान्छे होइन भनिराख्नु भएको छ नि।
हजुर,
उहाँले जुन रिक्वेस्ट गरिराख्नु भएको छ नि त्यो रिक्वेस्टलाई आधार गरेर नै यो मुद्दालाई एकीकृत गरेर कास्कीबाटै टुङ्ग्याउन खोजेको हो त। त्यसबेदेखि
त्यति मात्रै हो जस्तो लाग्दैन। फेरि यो के हुन्थ्यो भनेपछि हरेक जिल्लामा लिएर गएपछि पोलिटिकल भेन्डेटा, अब 90 दिनमै यो पोलिटिकल स्वार्थ लगायतका कुराहरू गइरहेछ नि त। अब एक वर्ष तपाईँले भित्र के भन्छ 60 60 60 चाहिँ 6 पञ्चे 30, 300 दिन भएन भन्नुहोस् त। त्यो भइदिएको भए त अर्कै यसमा बहस चाहिँ अर्कै रूपमा जान्थ्यो नि हो।
करिब वर्ष दिन जान्थ्यो।
त्यसले गर्दा के छ भनेपछि यो पक्ष हामीले बुझिरहेको छैनौँ कि, यो पक्ष हामीले बुझिरहेको छैनौँ।
अब त्यसमा अर्को पक्षबाट चर्चा गरौँ।
हजुर
रासोपाले किन प्रहरीलाई र न्यायालयको म एकछिनपछि चर्चा गर्छु, किन प्रहरीमाथि आक्रमण गरिराखेको छ?
हजुर,
जस्तै आक्रमण मैले यो माने भने कि जस्तै चितवनकै हकमा कि प्रहरीले बर्बरतापूर्ण व्यवहार गरे, उहाँहरूको स्ट्याटसहरू स्टेटमेन्टहरू त्यो देखिन्छ होइन।
हो, त्यही हो, त्यही हो,
दोस्रो, मध्यरातमा जुन प्रहरीले उहाँलाई चाहिँ नि उठाउन आएको थियो त्यो मदिरापान गरेको थियो, मद्यपान गरेको थियो।
हो,
दोस्रो, अभद्र र अपशब्द प्रयोग गरिएको थियो भनेको मतलब प्रहरीमाथि अट्याक गरेको अर्थमा बुझेँ मैले।
प्रयोग गरेको हो हो हो।
किन?
यो सिम्पली के हो भनेपछि पुलिस त इन्भेस्टिगेसन गर्ने एजेन्सी हो होइन, उसलाई तपाईँले हतोत्साहित गर्नु छ कि, किनकि यो इन्भेस्टिगेसनको त तपाईँ हेर्नु भएको छ नि विभिन्न पाटाहरू त फैलिँदै गएको छ नि त। रोकोस् न, के हुन्छ तपाईँले हतोत्साहित गरिदिएपछि, तपाईँले तर्साएपछि, तपाईँ डराएपछि बरु इन्भेस्टिगेसन नगरौँ होइन, बरु छिटो पठाइदिउँ भन्ने हुन्छ कि।
मतलब रिस्क नलिउँ,
रिस्क किन रिस्क लिने भन्नुहोस् त, किन रिस्क लिने भन्ने हुन्छ नि एउटा, त्यो तपाईँको यो कारण त्यो हो,
प्रहरीलाई चाहिँ नि डिमोरलाइज गर्नु सकियो भनेदेखि चाहिँ नि इन्भेस्टिगेसन फितलो हुन्छ, इन्भेस्टिगेसन फितलो भएपछि आफू जोगिन पाइयो।
हो डिमोलाइज गर्ने फितलो हुन्छ, आफू जोगिन्छ। र इन्भेस्टिगेसन जुन पाटाहरू हुन्छ नि, किन तपाईँले टाइम कन्ज्युम गरेर इन्भेस्टिगेसन गर्नुहुन्छ नि, किन गर्ने भन्ने हुन्छ कि।
अर्को एउटा कुरा उहाँहरूले गरेको म बारम्बार देखिराखेको छु कि रासोपाको तर्फबाट, त्यो ऱ्याङ्क एन्ड फाइलले नै भने हुनाले मैले रासोपा भनेको त के भन्दाखेरि होइन, यो अस्ति सहकारी ठगी भने प्रमाण केही पनि भेटिएन, सम्पत्ति शुद्धिकरण भन्न थाले, अब त हुँदा हुँदा रविजीको अकाउन्टबाट उहाँको श्रीमतीको अकाउन्टमा पनि पैसा ट्रान्सफर भएको छ 21 करोड रुपियाँको, यता पनि लान थाले भने मतलब क्याइ प्रमाण भेटेन।
हजुर,
त्यसपछि यिनीहरू यता उता कता गरेर वर्षौँ दिन लम्ब्याउने प्रपञ्चमा लागेछन् र प्रहरी प्रयोग भएको छ भनेर।
मलाई त्यो लाग्दैन, मलाई लाग्दैन, किनकि तपाईँको जुन मनी लन्ड्रिङ भनेको सेपरेट इस्यु हो, यो जुन सङ्गठित ठगी भनेको फरक इस्यु हो कि, अलग अलग कुराहरू हुन् तिनीहरू। र मलाई चाहिँ के लाग्छ भने चाहिँ अरू अरू यी भनेको त तपाईँको उसँग जोडेको मुद्दा मात्रै हो नि त। अहिले त के भनेपछि मनी लन्ड्रिङ त फरक भयो, यो इस्यु तपाईँको अहिले उसँग माथि जोडेको, यो के भन्छ गोर्खा मिडियासँग माथि जोडेको मात्रै हो नि त।
गोर्खा मिडिया नेटवर्कसँग मात्र।
अब यही बिचमा तपाईँ हेर्नुहोस् त, मुद्दै सुरु नभएको फेरि थप इस्युजहरू आइसक्यो, काठमाडौँको फेरि अर्को आएको छ नि त।
अनि यही कुरा म क्लियर हुन खोजेको, जस्तै तपाईँ भन्नुहुन्छ कि एउटा मुद्दा किनारै लागेको छैन, अरू इस्युहरू आए भनेर तपाईँ त्यो पार्टमा हेरिराख्नु भएको छ, तर रासोपाको टिम के हेरिराखेको छ भन्दाखेरि होइन यो मुद्दामा प्रमाणै थिएन, यसमा फसाउन सक्ने अवस्था भएन, त्यसपछि अर्को मुद्दाको उत्पत्ति गरियो भन्ने उहाँहरूको फेरि त्यो एङ्गल छ।
हजुर, हो हो, यो होइन, हो हो, उहाँहरूको भनाइ त्यो हो। अब सिम्पली के बुझ्यो भने यदि हो एक्ज्याक्टली के हुन्छ भने चाहिँ यदि प्रमाण नभएको भए अदालतले तपाईँको यो थुनामा राखेर जुन अनुसन्धान लामो जुन भइरहेछ नि त्यो दिन्थेन।
एक्ज्याक्टली के हो?
एउटा चिज के बुझ्यो भने अदालतभित्र, अदालतको हामीले हेर्दाखेरि पनि अदालतमा राजनीतिकरण होला, कुनै हदसम्म होला, राजनीतिक व्यक्तिहरू होलान्, तर अदालतको एज ए होल यो बिचमा हामीहरू हेरौँ, अदालतले केही न केही धेरै हदसम्म तपाईँको आफ्नो इमेज पनि सुधारेको छ कि। अहिले तपाईँको आशा लाग्यो, कहाँ आशा लागेपछि एउटा पुलिसको पनि काहीँ न काहीँ इमेज सुधार भएको छ, सिआइबीले हेर्नुपर्छ है भन्ने छ अहिले। त्यो मैले अहिलेको लिडरसिपलाई मात्रै उ गरेको होइन कि एउटा विश्वास हुन्छ नि। अब राजनीतिकतिर पनि झमेला छ, झोलझाल छ, अर्कोतिर पनि झोलझाल छ। गर्ने के भनेपछि दुईवटा एजेन्सीले काहीँ न केही गरेको छन् होइन, कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई त यो।
ए भनेको केही न केही फेथ अदालतप्रति छ, केही न केही फेथ चाहिँ नि प्रहरीको पनि सिआइबीप्रति छ
हो हो, पुलिसप्रति पनि काहीँ न केही फेद छ होइन। त्यसले गर्दा के हो भनेपछि यही गिजोल्न चाहेको यो।
भने यही गिजोल्न चाहनुहुन्छ रासोपा।
अहिले के छ भनेपछि सरकारी तपाईँले हेर्नुभयो, अस्ति मात्रै हेर्नुभयो नि त, हाम्रो राज्य व्यवस्था समितिमा मुख्य सचिवलाई राखेर कर्मचारी तन्त्र डिफङ्क्ट भएको भनेर कसरी हो हल्ला भएको छ कि। अब एउटा बाँकी भनेको तपाईँको आन्तरिक सुरक्षाको, अपराध नियन्त्रणको, गभर्मेन्टको उपस्थिति देखाउने नेपाल पुलिस छ कि। अब त्यहाँ हानेपछि के पनि बाँकी रहन्न कि फेरि अब त।
अब एउटा मुद्दा किनारा नलाग्दै अरू मुद्दाहरू पनि देखेका छन् भने अरू केसहरू पनि आएका छन् भन्ने यहाँको भनाइ, त्यसमा अलिकति चर्चा गरौँ।
हो,
यसको मतलब चाहिँ रविजीको हातहरू चाहिँ नि अलिक फैलिएका रहेछन् भन्ने अर्थमा बुझ्नु पर्यो हामीले।
त्यस्तै हेर्नुपर्ने हुन्छ। मलाई थाहा छैन के हो इस्यु हुन्छ। जस्तै अब यहाँ काठमाडौँ सहकारीको इस्यु पनि आयो होइन, एउटा नयाँ आइरहेको छ, त्यो त अनुसन्धानै भएको छैन नि त।
हजुर,
अहिले भर्खर तपाईँको उसले पठाएको छ, केले महानगरपालिकाले पठाएको छ एउटा, त्यो भयो।
महानगरपालिकाले पठाएको छ।
र फेरि यही बिचमा मैले हेरेँ, हुन त हाम्रो प्रेम कैदीजीले उहाँले यो इस्यु 1-1.5 वर्षदेखि कराएको सुनिरहेको थिएँ कि मैले, यो जुम्लाको अस्पतालको हो, अस्ति कान्तिपुर डिटेलमा हेरियो, त्यो फेरि नयाँ इस्यु आइरहेको छ त फेरि त्यो। तर यो उसमा प्रमाणै छैन यदि भन्ने भएको भए अदालतले तपाईँ यो के भन्छ भित्र राखेर अनुसन्धान गर्ने टाइम दिन्थेन कि, किनकि हामीसँग अरू पनि एक्सपिरियन्स छ नि त। अदालतले यदि तपाईँ इन्भेस्टिगेसन गरिराख्नु भएको छैन, व्यक्तिलाई तपाईँले दुःख दिएर थुन्न खोजिराख्नु भएको छ भनेपछि कतिवटा घटनाहरू छन् अदालतले लेखेर दिन्छ, यति दिनभित्र बुझाए त्यसले
ए जस्तै सिआइबीले अनुसन्धान गर्यो, अनुसन्धान गर्न समय पुगेन भनेर अदालतमा गएर भन्यो, भन्दैमा अदालतले चाहिँ ल भनेर मनग्गे समय दिने होइन,
दिन्न, अदालतले दिन्न। र कति उसमा यो बाहिर बहस पनि भएको छ, अदालतले तोकेर भन्छ तिम्रो इन्भेस्टिगेसन सकिसक्यो, 7 दिनभित्र तिमीहरू बुझाऊ भनेर पनि अदालतले गरेका थुप्रै आदेशहरू छन् यस्ता।
ए प्रहरीलाई सिधै उ गर्छ, निर्देश गर्छ।
छ छ छ यो फेरि यसलाई हामीले पोजिटिभली हेर्नुपर्ने हुन्छ। कतिखेर के हुन्छ भने पुलिसले दुःख दिनलाई पनि राख्छन् कि लामो लामो राखिन्छ होइन, अदालत बुझाउ यति दिनभित्र गर्छ।
रविजीको हकमा चाहिँ रविजीलाई दुःख दिनको लागि यो प्रपञ्च भएको देख्नुहुन्छ कि देख्नुहुन्न
म देख्दैन यो चाहिँ पोलिटिकल उसमा भएको देख्दैन। मैले सिम्पली हेर्दाखेरि के देखेँ भनेपछि यो फ्री ह्यान्ड इन्भेस्टिगेसन गर्न पाएको देखेँ मैले।
प्रहरीले?
पुलिसले फ्री ह्यान्ड इन्भेस्टिगेसन गरेपछि के हुन्छ भने चाहिँ पुलिसको हात चाहिँ भित्र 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 छिर्छ कि, भित्रभित्र छिर्छ फ्री ह्यान्ड गर्न पाएपछि।
भनेको अझै उसलाई चाहिँ नि फ्री ह्यान्ड चाहिँ नि इन्भेस्टिगेसन गर्न दिनुपर्छ भन्ने तपाईँको मान्यता हो?
होइन, दिनुपर्छ पुलिसलाई, यसो मात्रै होइन अरू केसेसहरू पनि दिनुपर्छ, उहाँको मात्रै होइन, धेरै पनि।
यही केसलाई टुङ्ग्याउनको लागि पनि चाहिँ नि रविजीले जुन रिक्वेस्ट गरिराख्नु भएको छ, प्लिज मलाई बाहिर बसेर मुद्दा लड्न दिनुहोस् भनेर, बेला भएको छ कि छैन त्यसो गर्ने?
त्यो चाहिँ अदालतमा भर पर्छ। किनकि अब मलाई के लाग्छ भनेपछि आज सायद अदालतमा जाने कुरा हामीले सुनिरहेको थियौँ होइन, अब यो त फेरि अदालतमा बहस होला, 2-3 दिन लाग्ला, त्यो पछि उहाँ भित्र बस्ने कि बाहिर बस्ने त्यो त निर्णय गर्ने अदालतै हो होइन। अब आज अदालतमा जान्छ कि इन्भेस्टिगेसन पुलिसको पुरा भएको छैन कि, यदि पुरा भएको छैन भनेपछि उहाँले बाहिर राखेर फेरि इन्भेस्टिगेसन अगाडि बढाउन सक्ने बाटो पनि हुनसक्छ।
भित्र राखेर अनुसन्धान गर्नु र बाहिर राखेर अनुसन्धान गर्नुमा कति अन्तर पर्छ?
धेरै फरक पर्छ, किनकि भित्र राख्नुपर्ने 4-5वटा आधारहरू हुन्छन् कि व्यक्तिलाई थुन्नै पर्ने। एउटा त के हो भनेपछि प्रमाण नष्ट, अर्को दबाव प्रभाव, अर्को तपाईँको जुन पीडित छ नि, पीडित आफूलाई असुरक्षित फिल गर्छ कि, अर्को कारण चाहिँ भागी जान्छ कि होइन।
र सहकारीको उसमा हामी हेरौँ न, रविजी नभाग्नु होला, आफ्नो ठाउँमा छ, तर सहकारीका जुन धेरै छ जुन पीडितहरू छन् नि, त्यो त कमजोर पृष्ठभूमिका छन् कि तिनीहरू उजुरीकर्ताहरू जुन 1200 1400 जना, किनकि ठुला मान्छे त के छ भने चाहिँ कतिको त डरले पनि गएको छैनन् कि, या सहकारीमा त 2-4 करोड हो र यो 12 12 15 15 20 20 24 करोडसम्म त मलाई थाहा छ, तिनको पैसाको सोर्स के हो त्यो सोधेला भन्ने डरले उजुरी पनि गर्न नगएका मान्छेहरू पनि छन् यहाँ त, चुप लागेर बसेका छन् होइन, फसेको छ, बोल्न सक्दैन फेरि हो, त्यस्ता व्यक्ति पनि छन्।
भने खास गरी उजुरीकर्ताहरू भनौँ न, चुप लागेर बसेको छ, आफ्नो पैसा फस्या छ।
तर उजुरी गर्न तपाईँले हेर्नुभयो भने जम्मै जमिनी तहका मान्छेहरू छन् कि। त्यसले फेरि के हुन्छ भने चाहिँ यस्ता जमिनी तहका मान्छेहरू असुरक्षित हुन्छन्, यिनलाई डराउन, तर्साउन, लोभमा पारिदिएपछि के हुन्छ, मुद्दा कमजोर हुने ऊ भएकोले मलाई के लाग्छ भने यो कारण मुख्य कारण यस्तो हो।
अहिलेसम्मको अनुसन्धानबाट चाहिँ तपाईँले हेर्दाखेरि अब धेरै मानिसहरू, खास गरी रासोपाका मानिसहरू र रासोपालाई समर्थन गर्ने मानिसहरू के भन्छन् भने मुद्दा कमजोर छ, प्रमाण छैन, उहाँहरूको एउटा शब्द उहाँहरूले कोइन गर्नुभएको छ प्रतिशोध भनेर, यो राजनीतिक प्रतिशोध हो यो भनेर।
हजुर,
तपाईँले हेर्दा मुद्दा कति स्ट्रङ छ?
फेरि मुद्दा चाहिँ स्ट्रङै होला जस्तो लाग्छ, किनकि यो इन्भेस्टिगेसन तपाईँको अरू इन्भेस्टिगेसनभन्दा फरक हो कि यो डकुमेन्टल इन्भेस्टिगेसन हो र जुन पैसाहरू जुन फ्लोहरू हुन्छ त्यो फ्लोहरू पनि ट्र्याकहरू गर्न सजिलो हुन्छ। त्यसैले तपाईँले बिच अघि भनेको कुरा कहिले कति फेला पऱ्यो, कहिले कसको खातामा गयो भन्ने कुरा छ नि, यसमा ती प्रमाणहरू चाहिँ स्ट्रङ प्रमाणहरू हुन्छ कि
यदि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो प्रहरीको लागि रिस्क हाई छ यसमा भनेर, यदि यो मुद्दाबाट मानौँ प्रमाणित भयो रविजी चाहिँ नि उहाँले फ्रड गर्नुभएको रहेछ भनेर प्रमाणित भयो भने प्रहरीलाई एउटा चाहिँ नि एउटा ठुलो क्रेडिट जाने भयो कि यो तहको अनुसन्धान गरेर यो तहको अनुसन्धानले यिनीहरूले फत्ते गरे भनेर। मान्नुहोस् कि चाहिँ नि होइन, प्रमाण फेला परेन र उहाँ चाहिँ नि दोषी पनि देखिनु भएन भनेर भन्ने हो भने चाहिँ प्रहरीलाई धब्बा लाग्छ होला,
प्रहरीलाई मात्रै होइन कि तपाईँको यसले बेनिफिट फेरि रासोपाले बेनिफिट हुन्छ यसले। र अब त्यो सही कुरा हो होइन आफ्नो ठाउँमा छ होइन, यो राजनीतिक प्रेरित हो भन्ने कुरा फेरि सतहमा ल्याउँछ नि, यो कुरा फेरि आउँछ।
फेरि आउनेछ
किनकि पुलिसले त तपाईँको पोलिटिकल इन्टरेस्ट दुनियाँ भन्नुभन्दा पनि पुलिसले त इन्भेस्टिगेसन गरेको थियो र पुलिसको तपाईँले उसमा हेऱ्यो भने पनि जुन हाम्रो महाधिवक्ताको जुन प्रतिवेदन आउँछ नि वार्षिक, सक्सेस रेट त करिब 74-75% छ होइन, 25% त मुद्दाहरू हारेको हो नि त्यो त होइन। त्यसले गर्दा के छ, कुनै प्रमाण पुग्न सकेन, प्रमाण पुगाउन सकेन नसकेर त हारेको हो, कहीँ त्यही ब्राकेटमा आइदियो भने के हुन्छ भनेपछि त्यसको बेनिफिट चाहिँ पार्टीलाई आउँछ फेरि।
हारेको।
र गाली पुलिसभन्दा पनि गाली चाहिँ यो राजनीतिक दलहरूले गाली खान्छन्, नेताहरूले गाली खान्छन्,
त्यो नेताहरूले, दलहरूले, खास गरी अहिलेको प्रधानमन्त्री, सत्ता सहयात्री दलहरू यिनीहरूले खान्छन्।
दलहरूले खान्छन्। र कतिले त के भन्लान् होइन पुलिसले चाहिँ पहिला दुई दुईचोटि गृहमन्त्री भएको, आफ्नै गृहमन्त्रीलाई फेभर गर्यो भन्ने। यहाँ हेर्नुहोस् है, त्यो पछि अहिले एउटा
रविजी त्यहाँबाट चाहिँ एकदम छुट्नुभयो र उहाँले क्लिन चिट भनौँ न, क्लिन चिट पाउनुभयो भने चाहिँ राजनीतिक रूपमा उहाँको छवि चाहिँ नि भयङ्कर बढ्नेछ र जुन मान्छेहरू भन्छन् नि अरू पार्टीहरूले अरू नेताहरूले त्यसपछि राजनीति नै नगरे हुन्छ, उहाँले पुरै क्लिन स्विप गरिदिनुहुन्छ भनेर,
त्यो चाहिँ देख्छु म, यदि उहाँ सफाइ पाएर बाहिर आइदियो भने त्यो फेरि पोलिटिकल सिनै फरक हुन्छ जस्तो लाग्छ मलाई।
अरूले राजनीति नगरे हुन्छ त्यसपछि।
त्यो त भन्न सकिन्न, किनकि कङ्ग्रेस एमालेको त फेरि तपाईँलाई थाहा छ नि, तपाईँ फेरि राजनीतिक बहस पनि बढाइ गराउनुहुन्छ होइन। यिनको त 7 सालदेखि जरा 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 गाउँ गाउँमा भित्रभित्र छ कि सङ्गठन त भयङ्कर सङ्गठन छ यिनीहरूको होइन।
यिनीहरूको सङ्गठन धेरै तल छ।
अब कुनै स्ट्रेन्थमा जाला केही होला, तर के हुन्छ भनेपछि यदि प्रमाणित भएन बाहिर आउनुभयो भनेपछि सरकारले गाली खाने, उनीहरूको चाहिँ जय जयकार गर्ने हुन्छ फेरि।
अब यसमै अर्को पाटो जोडेर थोरै राजनीतिक पाटो जोडेर आएको छ यसमा।
हजुर,
थोरै म हुन त तपाईँ अनुसन्धानमा चाहिँ निकै पोख्त मान्छे, तर यो अलिकति राजनीतिक विषय थोरै यहाँ जोडेरै आएको हुनाले मात्रै जोड्न खोज्दैछु उहाँ। अस्ति हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले के भन्नुभयो भने रविजीमाथि गरिएको व्यवहार चाहिँ नि यो उचित छैन, उहाँको बडा गजबको स्टेटमेन्ट छ त्यो।
मजा बढिया छ।
म अब प्रधानमन्त्री भइसकेका मान्छेले बोलेको कुरालाई हल्का रूपमा कसरी लिउँ? अब गम्भीर रूपमा लिउँ भने राज्यले फेरि अनुसन्धान गरिराखेको छ र फेरि त्यो प्रक्रियामा छ, अब यसलाई कुन रूपमा लिने?
एउटा चिज हामीले के बुझ्दैन भनेपछि हरेक कुरा लेखेको कुरा मात्रै फर्मल हुँदैन कि। तपाईँ पदमा हुनुभयो, जिम्मेवार ठाउँमा हुनुहुन्छ भनेपछि तपाईँले बोलेका स्टेटमेन्ट पनि त्यसले फर्मल रूपमा लिइन्छ कि होइन। त्यो म त धेरै पहिलादेखि भन्दै आएको छु, पिएमले बोल्दाखेरि या हाम्रो राजनीतिक ठुला राजनीतिक दल छ नि, यिनका व्यक्तिहरूले धेरै ध्यान दिनुपर्ने हुन्छ। अब त्यो चाहिँ पोलिटिकल उहाँको भयो त्यो। अहिले त फेरि एकअर्कालाई खुइल्याउने शब्द भन्छ लागिरहेछ। उहाँले एउटा चिज जहिले पनि बिर्सिनुहुन्छ कि यो अनुसन्धान सुरु भएको उहाँकै टाइममा हो, फेरि उहाँकै टाइममा हो, फेरि उहाँ चाहिँ बिर्सिनुहुन्छ बिचबिचमा।
प्रचण्ड
पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो, अनुसन्धान सुरु भयो उहाँको पालामा, रविजी गएर गृहमन्त्री जोडिनु भयो, फेरि प्रधानमन्त्री हुनुभयो, रोस्टोमा गएर आएर केही गर्नुभएको छैन भने फेरि बिर्सनुहुन्छ उहाँ। अहिले त के भन्नुहुन्छ भने अनुसन्धानै यो राजनीतिक प्रेरित भयो भन्नुहुन्छ होइन। त्यसले गर्दा के छ भनेपछि अब पटक पटक प्रधानमन्त्री भइसकेको र फेरि प्रधानमन्त्रीको भर्याङमा उहाँ उभिराख्नु भएको छ नि त, भोलि दिन होला होला नहोला आफ्नो ठाउँमा छ, उभिरहेको व्यक्तिहरूले यी कुरा चाहिँ विचार गर्नुपर्छ। किन विचार गर्नुपर्छ भनेपछि यसमा इन्भल्भ त तपाईँ गभर्मेन्ट मसिनरी इन्भल्भ छ नि त, तिनमा के परिरह होला भन्नुहोस् त? तिमीले गलत काम गरिरहेको छौ भन्ने सन्देश हो नि त यो। त्यसले गर्दा यस्ता स्टेटमेन्टहरू जसले तपाईँको इन्भेस्टिगेसन, जसले अपराध नियन्त्रण, जसले धेरै कुराहरूलाई जो असर गर्छ, जसले यस्ता कुराहरूलाई असर, त्यो विचार गर्नुपर्छ।
मतलब के हाम्रो दलका नेताहरू चाहिँ के अल्जाइमर्सको चाहिँ नि पीडित छन्?
त्यो जनताको भनाइ पनि त्यही छ, हाम्रो नेताहरू बुढा भए भन्छ नि हामीहरू, त्यही कहीँ त्यसको सन्देश हो कि
हो, नत्र भने त आफै प्रमुख हुँदाखेरि अनुसन्धानको प्रक्रिया अघि बढेको छ भने यो अन्यायपूर्ण भयो भनेर कसरी बोल्न सक्छ त्यो मानिसले?
त्यो बोलिदिनुहुन्न, त्यो बोल्ने काम पनि गर्नुहुन्न। यसले असर पर्छ कि जुन तपाईँको इन्भेस्टिगेसन, अब जस्तै पुलिसको अहिलेको सबभन्दा
इन्भेस्टिगेसनमा त असर पर्ने नै भयो सर, तर स्वयं जो व्यक्ति बोल्यो, जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ र मौका मिले फेरि प्रधानमन्त्रीको लाइनमा पनि हुनुहुन्छ, उहाँको इमेज चाहिँ के हुन्छ?
हो, तपाईँले कसरी हो, तपाईँले विश्वास कसरी गर्नुहुन्छ भन्नुहोस् त? यो त त्यो भेडा र बाख्रावाला के भन्छ, भेडा बाघ स्याला स्यालावाला कथा छ नि त, त्यस्तै हुन्छ कि यो त। तपाईँले विश्वास कसरी गर्ने भन्नुहोस् त? उहाँले भोलिको दिन यदि कोही सही काम पनि गर्दै हुनुहुन्छ भने तपाईँले कसरी विश्वास गर्नुहुन्छ? फेरि सही कुरा बोल्यो भने कसरी विश्वास गर्नुहुन्छ तपाईँले भन्नुहोस् कहाँ?
भनेको कुर्सी चेन्ज, पोजिसन चेन्ज, स्टेटमेन्ट पनि चेन्ज।
स्टेटमेन्ट चेन्ज र उहाँको त फेरि रमाइलो लाग्छ, मान्छे फेरि सहज पनि हुनुहुन्छ उहाँ होइन। तर कहिले कहिले प्रब्लम के हुन्छ भने 360 डिग्री घुम्दिनुहुन्छ कहिले कहिले, त्यो चाहिँ उहाँको रमाइलो छ त फेरि। त्यो विचार गर्नुपर्छ यस्तो कुराहरू।
प्रचण्डजीको यो बोलीको आशय के हो त यहाँले बुझ्नु बाँकी छ?
होइन अहिले त के छ भनेपछि अहिलेको एउटा गीत पनि छ नि, ढले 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 ढलेवाला छ नि त, यो 4-5 महिना भयो सरकार अहिले ढल्यो कि तैँले ढल्यो कि पहिले ढल्यो भन्ने छ नि त। ती ढल्नलाई उहाँले हल्का ठेल्नलाई यो पनि काम गर्छ कि भनेर हो कि यो त कम्प्लिटली राजनीतिक स्टन्ट हो के पनि हो जस्तो लाग्छ मलाई।
ढलिहाल्यो भनेदेखि उहाँलाई अर्को एउटा दल चाहिन्छ, रासोपा 21 सिटवाला छ,
हो, जादुई नम्बर त भन्नुहुन्छ उहाँले, फेरि जादुई नम्बर त भनिराख्नुहुन्छ नि, कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई।
जादुई नम्बर छ, त्यसको लागि उहाँले त्यो म्याजिक नम्बरसँग मिलाउने अर्को एउटा म्याजिक नम्बर खोजिराख्नु भएको छ।
त्यही उहाँले खोजेको त्यही हो, खोजेको त्यही हो, अरू केही जस्तो लाग्छ मलाई।
तर यो त चिप खालको पोलिटिक्स भयो नि यो त है।
यो त हो अहिले त मलाई कहिले कहिले दिक्क लाग्छ कि यस्तै
हिजो प्रहरीमै बस्दाखेरि त कति कुराहरू काम व्यस्तताले पनि तपाईँहरू यति सोच्न भ्याउनुहुन्थेन होला, फुर्सदै हुँदैन थियो, एउटा एउटा उसमा जान्छ नि त मान्छे, त्यो स्टेरियो टाइपको हुन्छ नि त।
हो हो
अब अहिले त अलिक रिटायर्ड लाइफ भयो, अध्ययन गऱ्यो, सोच्यो, कुराकानी गऱ्यो, अन्तर्क्रिया गऱ्यो, मान्छेलाई मनमा अरे यार के यस्तो हुन्छ नि त। यति बेला के लाग्छ तपाईँलाई, हाम्रो नेताहरू त यार कस्तो, म त के सर्कस त हेरिरहेको छुइनँ म भन्ने लाग्दैन
त्यो तमासा देखिन्छ होइन। तर हामीहरू प्रहरीमा हुँदाखेरि यस्तो एक्सट्रिम चाहिँ थिएन कि, यस्तो एक्सट्रिम थिएन।
थिएन है?
राजनीतिक एकदम बिग्रिँदै गएको छ यो, किनकि यही बहस जहाँ पनि बहस भइरहेको थियो नि त, राजनीति एक्सट्रिम बिग्रिँदै गएको अवस्था हो कि यो। यसले गर्दा के हुन्छ भनेपछि यो जुन के भन्छ थायी सरकार भनेको त कर्मचारी हो नि त, यी डिफङ्क्ट हुन्छन् कि यो बिस्तारै डिफङ्क्ट हुन्छन्, यो समस्या त्यो
मतलब लिडरसिपको चाहिँ नि भनेको नेतृत्वको चाहिँ नि ओज, सान मान चाहिँ नि घट्दै गयो,
घट्दै गएको छ। अब त्यो फेरि मान्छेले भन्न पञ्चायतको कुरा गर्छ, किनकि हामी त पञ्चायत जागिर खाएको नि त, पञ्चायतको एउटा मान्य हेर्दाखेरि कस्तो इज्जत हुन्थ्यो भन्नुहोस् त, एउटा राजदण्ड लाएर हिँड्थ्यो नि मान्यहरू, अर्कै इज्जत हुन्थ्यो। मन्त्री भनेपछि मन्त्री जस्तो फिल हुन्थ्यो, मन्त्रीसम्म त हाम्रो एक्सेसै हुन्थेन। अहिले त गाउँका हाम्रा यी केटाहरू छ नि, सानसानो केटाहरू, जो पनि मन्त्री कहाँ गएर भेटिरहेको छन्, जो पनि प्रधानमन्त्री कहाँ भेटिरहेको छन् भन्नुहोस् त। हामीहरू इन्सपेक्टर पञ्चायत कालसम्म हामीलाई आइजिपीलाई त ठुलो मान्छे हुन्थ्यो हाम्रो लागि त, आइजिपी कहाँ त कहाँ भेट्न पाउने, मन्त्रीको त कुरै छोडिदिनु थियो, मन्त्रालयको अर्कै कुरा हुन्थ्यो। अहिले त साह्रै सस्तो भयो कि कुराहरू।
सस्तो भयो,
यसले गर्दा के हुन्छ, ओज पनि घट्छ नि त, तपाईँको वेट घट्छ र तपाईँले हेर्ने नजरिया घट्छ। यसले गर्दा हरेक
नजर घट्छ। त्यसमाथि नेताहरूको चाहिँ यस्ता दिग्भ्रमित पार्ने खालको अभिव्यक्तिहरू आइसकेपछि उनीहरू त आफ्नै कद घटिरहन्छ, उनीहरूमाथिको अविश्वास घटिरहन्छ होइन।
अविश्वास, एकदमै अविश्वास, अविश्वास हो,
यति कुरा पनि नबुझ्ने नेतृत्वबाट हामी साक्षी छौँ है।
त्यो चाहिँ हो, त्यो चाहिँ बिल्कुल त्यो हो।
अघि तपाईँ जोड्दै हुनुहुन्थ्यो, यस्तो कुराले त्यो प्रहरीले कुन मानसिकताले काम गर्ला, कसरी अनुसन्धान गर्ला?
कसरी काम गर्ला भन्नुहोस् त? हो, किनकि मैले तपाईँलाई भनेको थिएँ नि, अब यो अध्ययन हुन त पहिलाको हो होइन, त्यसले पुलिसभित्र निराशाहरू पनि देखाएको छ कि, किनकि त्यो अध्ययनको बारेमा हामीले पटक पटक यो मन्त्रीहरूले भेट्दाखेरि या माथि लिडरसिपहरूले भेट्दाखेरि अध्ययन एकचोटि हेर्दो है, पुलिसले दुईवटा अध्ययन गरेको छ, पटक पटक भनेका छौँ कि हामीहरूले।
अब यो प्रचण्डजीले त यो जोड घटाउमा अलिकति अघि तपाईँले भन्नु नि होइन, सरकार ढल्न ढल्न आँटेको त्यसलाई अलिक धकेलिदियो भनेदेखि त है, रासपा पनि त भोलि सरकारमा आउला नि त होइन, उहाँहरू त फेरि गृहमन्त्री बिना डेक नचल्ने पार्टी पर्नुभयो, भोलि उहाँहरूले नै गृहमन्त्री चलाउनु भयो भने प्रहरीको कुन मानसिकता हुनेछ?
हो धकेलिदियो हो, हो, डराउँछ फेरि प्रहरी, त्यो चाहिँ विचार गर्नुपर्छ। किनकि एउटा प्रहरी के हो, यो प्रहरीको हामीले एउटा के बुझ्नुपर्छ भने तपाईँको प्रहरी भनेको निजामती जस्तो होइन। निजामतीको काम गर्ने उसको फर्मेट र काम गर्ने तरिका फरक छ उसको। पुलिस भनेको तपाईँ आदेशको भरमा चल्छ कि, आदेशको भरमा, फोनको भरमा र बोलीको भरमा चल्ने हो होइन। यदि यो सबै कुरा फेरि मनोविज्ञानसँग जोडिन्छ, त्यो मनोविज्ञानसँग त म्याच गर्न सक्नु भएन। यो प्रहरीले जुन हेरिरहेको छ त्यो मनोविज्ञानसँग त म्याच गर्नु भएन। तपाईँले पुलिसलाई बाहिर हुँदाखेरि गरेको व्यवहारहरू, किनकि पुलिसमा हामीहरू हुँदाखेरि यो फलानु गृहमन्त्री आएपछि निराशा पनि देखिन्छ कि पुलिसमा। र तपाईँले हेर्नुभयो होला पुलिसको फङ्सनालिटी कहिले एकदम बढेको देख्नुहुन्छ, कहिले कहिले एकदम घटेको देख्नुहुन्छ।
कहिले चाहिँ नि
त्यसको कारण त्यो मनोविज्ञान काम गर्छ क्या त्यहाँ।
यसमा चाहिँ बढी रोल चाहिँ नि गृहमन्त्रीको हुन्छ लाइन मिनिस्टर भएको नाताले कि प्रहरीको प्रमुख आइजिपीको हुन्छ?
प्रहरीको प्रमुख र मन्त्री पनि, किनकि प्रहरीको प्रमुखै सर्वे अहिलेको अवस्थामा त बिस्तारै त कस्तो भइदियो भनेपछि राजनीतिकरण बढी हाबी भयो नि त। अब यहाँ त अवस्था कस्तो भइदियो, तपाईँले बिचबिचमा आइजिपीहरू बौला कराएको पनि देख्नुहुन्छ नि, गाली गरिरहेको हुन्छन् कि आइजिपीलाई थाहै हुन्न के निर्णय भइरहेको छ कि आइजिपीको च्यालेन्ज राखिदिने चलन छ कि अहिले त। आइजिपीलाई थाहा छैन मान्छे एकैचोटि मन्त्रीका, आइजिपीलाई थाहा छैन गृहमन्त्रीलाई थाहा छैन मान्छे एकैचोटि प्रधानमन्त्रीका, त्यो माथिबाट निर्णय भइदिने। पुलिसको को प्रमोसन भइरहेछ, एकचोटि अब नाम चाहिँ नलिउँ, हाम्रो एपिएफको आइजिपी हुनुहुन्थ्यो, सेकेन्ड म्यान प्रमोसन भएको उहाँलाई थाहा छैन कि, मैले उहाँलाई आफै भन्नुभएको, म तपाईँलाई यो कार्यक्रम पछि भनौँला म, किन मेरो फेरि दुईजनासँग राम्रो सम्बन्ध भएको मैले नभनेको, मैले उहाँले यस्तो पनि हुन्छ हेमसा भन्नुभयो, के भएको सर भनेको त चिफलाई थाहा छैन, एआइजी निर्णय भइसक्यो चिफलाई थाहा छैन।
ए चिफलाई नै थाहा छैन, बडा भूमिगत रूपमा काम हुँदो रहेछ
जब भूमिगत हुन्छ यो तपाईँको हामीहरू भन्छौँ नि, के भन्छ यो डिप स्टेट भन्छौँ नि, डिप स्टेट अमेरिकामा मैले एउटा लेख लेखिरहेको छु, आउँछ होला, रमाइलो लेख छ कि मैले लेखिरहेको छु।
एकदम। म त तर यो त फेरि यो त प्रहरी त यहाँले भन्नु त्यो त चेन अफ कमान्डमा चल्ने चिज हो नि त, यो त चेन तोडियो नि त।
हो हो,
त्यसो गर्दाखेरि त
तोडिन्छ त। फेरि त्यति मात्र होइन, तपाईँको यो आदेशमा चल्ने हो कि
प्रहरीले चाहिँ चाह्यो भने हाम्रो देशबाट चोरी डकैती फटाइको त एउटा कुरा हो, करप्सन नै कति कन्ट्रोल गर्न सक्छ?
पुलिसले मात्रै सक्दैन। यसको त मेन अहिले त यो अवस्था के भइदियो भनेपछि यो करप्सन, त्यो पनि पोलिटिकल लेभलको करप्सन हेर्ने पुलिसले होइन, यो पोलिटिकल लेभलको करप्सन तपाईँको हेर्ने भनेको त अख्तियारले हो नि त, होइन? र नेताहरूलाई के लाग्यो भनेपछि या त फेरि अलग अलग पार्टीका छन् होइन, अब संवैधानिक निकायमा पनि कुनै पार्टीका छन् कुनै पार्टीका छैनन्, अब फलानु पार्टीको चाहिँ संवैधानिक निकायले हेर्दिनँ भनेर त्यो घुमाएर पनि पुलिसमा आएको हो नि त। जब तपाईँ उसकै इक्जाम्पल हेर्नुहोस् न, यो जो ललिता निवासको छ नि त्यो त अख्तियारले हेरेको इस्यु हो नि त, तर पुलिसमा ल्याइयो किनभने किर्तको हिसाबले ल्याइयो, त्यहाँबाट चलेन, त्यहाँ चाहिँ अर्कै पार्टीका छन्, त्यहाँ यो मुद्दा अगाडि बढाउँदैनन् भनेर यो जम्मै यो करप्सनका इस्युजहरू घुमेर आइरहेको छ नि कति इस्युजहरू। अब कुनै क्राइमका पनि होलान्, जस्तै यो त क्राइम हो नि त, कति पोलिटिकल इस्युजहरू तपाईँको पोलिटिकल क्राइम त घुमेर आइरहेछ नि त।
बडा रमाइलो रहेछ यो त।
रमाइलो छ, अजिब छ यो, रमाइलो मात्रै अजिब छ यो। पुलिस अहिलेको अवस्थामा के छ भनेपछि पुलिसलाई तपाईँले कहाँ कहाँ कन्फ्युज देख्नुहुन्छ नि, कन्फ्युजन हुने कारण के भनेपछि अब करप्सनका इस्युजमा जोडेका इस्युजहरू संवैधानिक निकायमा जानुपर्ने, अब पुलिसमा आउँदाखेरि यो तहका मुद्दाहरू पुलिसले पहिला हेरेको थिएन कि जति, किनकि पुलिस एक्स पुलिसहरू पनि देख्छु कि म भएको भए यो गर्थेँ ऊ गर्थेँ त्यो भनेर हुँदैन नि त। यो तहका मुद्दा तपाईँ हेर्नुहोस् त, प्रधानमन्त्री थुनेका छन्, गृहमन्त्री थुनेका छन्, उप प्रधानमन्त्री थुनेका छन्, यो तहका मुद्दा त पुलिसको सभामुखलाई समातेको छ, यो तहका मुद्दा त पुलिसले हेरेको थिएन नि त।
फेरि मैले अस्ति एउटा स्टेटमेन्ट सुन्दै थिएँ हाम्रो सर्वेन्द्र खनाल, उहाँ त फेरि आइजिपी भइसकेका मान्छे हुन त एउटा पोलिटिकल पार्टीसँग जोडिनु भयो पछि, तर फेरि उहाँले के भन्नु यो ह्युमन राइट भायोलेसनको सन्दर्भमा चाहिँ होइन प्रहरीले त्यस्तो गर्नुहुन्थेन भनेर सुन्दै थिएँ मैले।
हो,
फेरि म बुझि नै राखेको छैन यो कुराहरू।
होइन, आफ्नो आफ्नो भ्यू हो, उहाँलाई त्यो लागेको होला। तर मैले तपाईँलाई क्लियरली के भने भनेपछि थुना हो तपाईँका धेरै अधिकारहरू सस्पेन्सन हुन्छन् कि अधिकारहरू, र शान्ति सुरक्षा यसमा जोडियो फेरि
भनेपछि मान्छेको अभिव्यक्ति भनेको ऊ कोसँग जोडिएको छ, कुन सङ्गठनसँग आबद्ध छ, ऊ विचार कुन विचारबाट गाइडेड छ, कताबाट ऊ पालित पोषित छ, यसबाट निर्धारित हुने भयो।
हुन्छ त। जस्तै अब तपाईँको राजा आऊ देश बचाउवाला पनि छन् होइन, किनकि अब हामीहरू कहिले कहिले बहसमा जाँदाखेरि राजा आउँछ कि आउँदैन भन्ने इस्युज पनि सोध्छन्। अब मैले मेरो भ्यू राख्ने हो, त्यसले गर्दा के छ भने व्यक्तिको आफ्नो आफ्नो विचार छन्, त्यो विचार राख्न पाउँछ नि त, त्यो संविधानले अधिकार पनि दिएको छ।
भनेपछि करप्सन कन्ट्रोलमा चाहिँ टोटल्ली रोल पुलिसको नरहने रहेछ, यसमा चाहिँ एउटा मूलत अख्तियारको भयो होइन।
हो हो,
तर अस्तिको जुवारी यहाँले सुनि नै हाल्नु होला प्रधानमन्त्रीको र हाम्रो प्रचण्डजीको। प्रधानमन्त्रीले भन्नुभयो भ्रष्टाचारीहरूको संरक्षक चाहिँ नि प्रचण्डजी हो भनेर, उहाँले भनिदिनु भयो कि फेरि चाहिँ नि 15-20 जना बिचौलियाहरूले चाहिँ नि तपाईँको सरकारलाई या नेताहरूलाई चाहिँ नि कन्ट्रोलमा राखेका छन् भनेर भनेपछि त यो भ्रष्टाचार कहाँ छ र भ्रष्टाचारीहरूको संरक्षण कहाँबाट हुन्छ भन्ने कुरा त प्रश्नै देखिन दुईजना अगाडि।
होइन, प्रश्न देखिन्छ। यो एउटा चिज हामीले के बुझ्यौँ भनेपछि तपाईँको जुन व्यापारीहरू या स्वार्थ समूहले नेपाल मात्रै होइन कि दुनियाँभरि सबै ठाउँ चलाएको छ, त्यसले गर्दा डिप स्टेट भन्ने जुन एउटा शब्द आयो नि, यो अमेरिका पनि छ कि। तर कुन तहका मान्छेले व्यक्ति या कुन तहका मान्छे, कुन समूह, कुन तहका र कुन स्वार्थ समूहले तपाईँको सरकार चलाएर त्यसमा भर पर्छ कि। अब हाम्रो यहाँ के भइदियो भनेपछि दलालहरू, त्योपछि स्मगलरहरू, यिनीहरू भइदियो कि यो त्यो चलाउने ठाउँमा धेरै जसो। तपाईँ भन्नुहोस् त, कहीँ स्विच अफ गरेका घटनाहरू आउँछन्, कहीँ प्रधानमन्त्रीमा के भन्छ यो सरकार बनाउनुमा इन्भल्भ भएका व्यक्तिहरू हेरौँ, कहीँ पार्टीका दुईजना झगडा भएपछि मिलाइदिने मान्छेहरू, ती चरित्रहरू हेरौँ न हामीहरू।
आउँछन्।
त्यो भएपछि के हुन्छ भनेपछि जुन हाम्रो यहाँ तपाईँको सरकार सञ्चालन गर्ने जुन बिचौलियाहरू छन् नि, ती बिचौलियाहरू राम्रा चरित्रका बिचौलिया भएनन्। जस्तै इन्डिया पनि छ नि त, इन्डिया पनि तपाईँको ठुल्ठुला व्यापारीहरूमाथि, जस्तै अडानीको नाम लिउँ न, सरकार उसले चलाइरहेछ भन्ने छ नि त। तर उनीहरू के हो भनेपछि एक तहका इस्टाब्लिस व्यापारीहरू हुन् कि, त्यसले म्यानिपुलेसन गर्ने भने पनि एक किसिमको म्यानिपुलेसन हुन्छ। अब यहाँ हाम्रो कोही तस्करहरू छन्, कोही केही छन्, कोही केही छन्, कोही दलाल छन् भन्नुहोस् त। अब तिनीहरूले के भन्छ यो बिचौलिया काम गरे के भन्छ सरकार
मतलब ती तस्करै छन् भने त तिनलाई त फेरि कठालो प्रहरीले समात्न सक्छ नि होइन?
समात्न सक्छ र काहीँ न काहीँ तपाईँको रोकेको पनि छ, ती इस्युलाई रोकेको छ।
पोलिटिकल भनेको राजनीतिक आवरणमा लुकेका चाहिँ नि बिचौलियाहरू तस्करहरू चाहिँ समात्न सक्दैन प्रहरीले।
एउटा चिज प्रश्न बुझ्नुहोस् कि, किनकि तपाईँ जहिले पनि, किनकि यहाँ राजनीतिक यति बढी हाबी छ, यति बढी हाबी छ, अहिले मात्रै होइन कि पहिलादेखि नै, अहिले मात्रै होइन पहिलादेखि नै, अहिले त झन् बढी हाबी भयो। जबसम्म सरकारले या जबसम्म तपाईँको जुन सत्तामा चलाउने मुख्य दलका मुख्य व्यक्तिहरू छन् नि, उनीहरूले तपाईँको यो इन्भेस्टिगेसन गर्ने निकायलाई सहयोग गरेनन् भनेपछि सहज छैन नि त। किन तपाईँले अर्को एउटा घटना भन्छु म, अख्तियारका प्रमुखले आफै भन्नुभएको छ बिचरा, उहाँले पनि भन्नुभएको छ, उहाँले करप्सनको इस्यु पनि बोलिराख्नुहुन्छ, ब्युरोक्राट हो नि उहाँ, उहाँले के भन्छ ब्युरोक्रेसी फङ्सनको इस्यु पनि बोल्नु भएको थियो छ। 3-4 महिना पहिला टेरामेक्सको बारेमा उहाँले भनेको तपाईँलाई याद छैन? उहाँले प्रष्ट टेरामेक्सको राख्नुभयो, तर टेरामेक्सको अगाडि दायाँ बायाँ हुन सकिरहेको छैन।
प्रश्न
यो किन भनेपछि शक्ति केन्द्रसँग जोडियो। यस्तै पुलिसमा पनि यही हो कि काहीँ न केही समस्या छ यो
प्रहरीको चाहिँ खास गरी यो इन्भेस्टिगेसनमा तपाईँको लामो समय बस्यो हुनाले इन्टरभेन चाहिँ ठिक छ, ठुल्ठुलो केसहरूमा इन्टरभेन हुन्छ, मान्छेले अनुमान गर्न सक्छ, यस्तोमा त हुँदैन होला भन्ने तहमा भनेको तल्लो तहसम्म
हो। पुग्छ, आउँछन् आउँछन् आउँछन्, तल्लो तह पनि आउँछन् आउँछन् आउँछन्। किनकि अस्ति भर्खर हेर्नुभयो नि तपाईँको त्यो के भन्छ सामान्य प्रशासन मन्त्रीले म ठाउँ आउने खड्दार सुब्बा पनि नेता नबोकेर आउने नआएको कोही छैन, म चाहिँ हैरान भइसक्यो भनेर भन्दै थियो कि सरुवामा त्यो हुन्छ भने चाहिँ अनुसन्धानमा के होला? अनुसन्धानमा तपाईँ त फस्ने छ नि त, तपाईँ त जेल जानुहुन्छ, तपाईँको श्री सम्पत्ति जान्छ, त्यहाँ कति सोर्स आउँछन्, हरेक ठाउँबाट आउँछ। तपाईँले त्यो के हो, तपाईँले म्यानेज कसरी गर्ने हो?
मतलब अनुमानै नगरेका केसमा पनि मान्छेहरूको चाहिँ
आउँछ, थप भन्नै सकिनँ। कहिले कहिले के हुन्छ भनेपछि ठुला ठुला इस्युजमा पनि आउनन्, तिनीहरू आफ्नै किसिमले प्ले गर्छन् कतै होइन।
जस्तो तपाईँको एक्सपिरियन्समा चाहिँ जस्तै कस्तो केसमा पनि चाहिँ इन्टरभेन्सन भएको थियो?
सानसानो केसहरू पनि आउँछन्। यो तपाईँको जस्तै अब कुनै व्यक्ति समातियो, अब माथिल्लो तहका करप्सनका इस्युजहरू होला या माथिल्लो राजनीतिकसँग जोडेका व्यक्तिहरू होला, त्यसमा त आउँछ आउँछ।
जस्तै
तपाईँलाई मन्त्रीहरूले पनि बोलाउँछन्, मन्त्री क्वार्टरमा पनि जानु पऱ्यो होइन, सरकार प्रमुखले पनि बोलाउनन् या त्योभन्दा माथि पनि बोलाएका घटनाहरू छन् होइन, बोलाउँछन् पनि। अब त्यसमा तपाईँले आफ्नो कुरा चाहिँ प्रश्न राखिदिनुपर्छ, आफ्नो लिमिटेसन चाहिँ प्रश्न राखिदिनुपर्छ। अब त्यो राख्यो भने के हुन्छ, या तपाईँले कन्टिन्यू गर्न दिन्छन् या तपाईँले हटाइदिन्छन्। त्यो यो दुईवटा मात्रै तपाईँ तयार हुनुपर्छ।
बढी से बढी भए तपाईँले ट्रान्सफर गर्छ।
हटाइदिएन त्यहाँबाट। तपाईँले प्रश्न राखिदिनु भयो भने सजिलो हुन्छ त्यस्ता कुरा। किन राख्न, यदि पुलिसले नराखेको भए अहिले पनि राखिरहेछन् कि पुलिसहरूले। तपाईँले हेर्नुभयो, राखे, चित्त बुझे, कन्टिन्यू भएको छ, इन्भेस्टिगेसन राम्रो पनि गएको छ। यदि राखे चित्त बुझेन, हटेका इक्जाम्पल त थुप्रै छ नि त, यही समेत हटेका छैनन् भन्नुहोस् भ्यालीबाट
यो भने चाहिँ नि हाम्रो राजनीतिक नेतृत्व चाहिँ नि तपाईँले हेर्दाखेरि उनीहरूको मानसिकता, उनीहरूको मनोदशा चाहिँ नि कन्भिन्स गर्दाखेरि कन्भिन्स हुने तहका छन् कि उनीहरूको
पनि छन्। कोही कोही चाहिँ कन्भिन्स हुने तहका पनि छन् र कोही त कन्भिन्स हुने तहका हुँदैनन्, फेरि आफ्नै जिद्दी हुन्छ उनीहरूको,
आफ्नै जिद्दी छ अथवा उनीहरू कुनै इन्ट्रेस्ट ग्रुपबाट गाइडेड छन्।
गाइडेड हुन्छन् हो, कोही कोही चाहिँ हुन्छन् र कोही कोही कन्भिन्स पनि हुन्छन्। यदि कन्भिन्स नभएको भए तपाईँको
पुलिस आफै चाहिँ कति इन्भल्भ हुन्छ यस्ता केसहरूमा?
होइन, पुलिसको पनि स्वार्थ हुन्छ। अब सबैमा त स्वार्थ हुन्न भन्न मिल्दैन होइन। पुलिसले त के एउटा चिज के हुन्छ भने तपाईँको फेयरली इन्भेस्टिगेसन अगाडि बढेपछि पुलिसलाई फेरि त्यहाँ म्यानिपुलेट गर्न त्यति सहज चाहिँ हुँदैन कि, किनकि कति कुरा फेरि डकुमेन्टमा आइसकेको हुन्छ नि त। अब तपाईँको त्यहाँ पुलिस बदमासै छ भनेपछि बयानै फेरिदिने, उसले भनेको कुरा एउटा भनिरहेको छ अर्को गरिदिने, बयान लुकाइदिने, त्यस्ता घटनाहरू पनि छन् नि त। तर त्यो भनेको तपाईँको पुलिसको त्यो ऊ होइन कि, त्यो के भन्छ पुलिसले त्यो गर भनेको पनि हुँदैन। अब कुनै व्यक्ति तपाईँको यत्रो सङ्गठन छ, एक्सेप्सन हुन्छ नि त्यस्तो।
मतलब एउटा एक्सेप्सनको रूपमा लिने।
अब भन्नुहोस् त, अस्ति भर्खर भएन एकजना यो के भन्छ पुलिसले खोजिरहेको इन्सपेक्टर मान्छे इन्सपेक्टर रहेछ, उहाँ के भन्छ उसमा यो स्वयम्भूमा, यस्ता चाहिँ एक्सेप्सन हो नि त। किनकि हनुमान ढोका मुद्दा शाखाको मान्छेमाथि कारवाही भयो, थुना गर्यो। अब त्यहाँको इन्सपेक्टरले तपाईँ ब्ल्याकमेल गरेको कुराहरू होइन, त्यो उता ललितपुरको हो, त्यस्ता एक्सेप्सन हुन्छ, त्यस्ता हुन्छ, जेनरलाइज गर्नै हुन्न भन्छु म।
ललितपुरको केसको है, उल्टै ब्ल्याक एक्सेप्सनहरू हुन्छ, तर यसलाई मूल रूपमा जेनरलाइज गर्नु भएन, केस वाइज जानु पऱ्यो नि केस वाइज जानु पऱ्यो।
यो केसमा जानुपर्छ,
केस वाइज जाँदाखेरि जस्तै अब यो एउटा अलिकति अपराधको, अलिकति मानवाधिकार उल्लङ्घनको र अलिकति राजनीतिक कुराको, हामी कहाँ चाहिँ त्यसमै पूर्णत राजनीतिक दबाब रहन्छ, प्रभाव पर्छ,
त्यो त रहन्छ रहन्छ।
स्वार्थ।
स्वार्थको हिसाबले त्यो तपाईँको त्यहाँ को व्यक्ति परेको छ त्यसको स्वार्थको हिसाबले त्यो रहन्छ।
यो जालो प्रहरीले तोड्नको लागि सङ्गठनको हिसाबले त सम्भव छ, तर प्रहरीले चाहिँ साँच्चीकै मानौँ न, उसले देखेको कुरा म गर्छु भनेर लाग्यो, बदमासी भएको छ भनेर थाहा पायो, राजनीतिक संरक्षण भनेर पनि थाहा पायो भने तोड्नको लागि उसलाई रोक्छ केले?
यो के छ भने तपाईँको इन्डिभिजुअल कुनै व्यक्ति लागेर तोडेका पनि छन्, हामीले हेरेका छौँ नि त, तोडेका पनि छन् होइन। र सबभन्दा यो समस्या के हो भनेपछि किनकि कोही पनि जागिर खान आएको मान्छे ऊ त काम भनेको त पछि हो नि त, यो त सही कुरा हो नि। जस्तै हामी भन्थ्यौँ राष्ट्र सेवा गर्ने, राष्ट्र सेवा त पछि हो नि, पहिला त आफ्नो पेट भर्नु पर्यो, आफ्नो करियर छ होइन। यहाँ त समस्या कस्तो भइदियो भनेपछि तपाईँको जुन प्रहरी नियमावली जुन छ नि एकदम एडहक बेसिसमा छ कि, एडहक बेसिसमा हुनसाथ के हुन्छ भनेपछि तपाईँ करियरको ग्यारेन्टी पनि स्योर छैन, तपाईँ कहाँ जानुहुन्छ कहाँ पुग्नुहुन्छ त्यहाँ रोकिदिने चान्स त्यो एडहक बेसिसमा हुनसाथ के हुन्छ भनेपछि त्यहाँ हालिमाली उसको हुन्छ कि राजनीतिकहरूको। त्यसले गर्दा यो पटक पटक जुन कुरा आइरहेको छ नि करियर डेभलपमेन्टदेखि लिएर केही इस्युजहरू चाहिँ नियम ऐनमा लिएर जानु पऱ्यो। ऐनमा लिएर गएपछि के हुन्छ भनेपछि तिनीहरूले खेल्न कम पाउँछन् कि जबसम्म यो एडहक बेसिसमा हुन्छ तबसम्म रहिरहन्छ यो, रहिरहन्छ यो।
मतलब त्यो रहिरहन्छ। यो भने त फेरि कानुन संशोधनको कुराहरू अनि संशोधनको कुरा, यसमा चाहिँ नि गृहमन्त्रीको तदारुकता चाहियो।
अहिले कुराहरू आइरहेको छ नि त,
फेरि गृहमन्त्रीको एक्टिभ भनेको कति सक्रिय मानिस छ भन्ने कुरामा पनि प्रहरी सङ्गठन चाहिँ नि कति स्मार्ट हुन्छ भन्ने कुरामा भर पर्ने रहेछ त्यसमा चाहिँ।
हो यसो चाहिन्छ उहाँहरू हो, त्यसको भर पर्छ। अरू कुरा म जाँदैन। नारायण काजी तपाईँको गृहमन्त्री भएको बेला हामीले तारिफ गर्नुपर्छ कि उहाँको टाइमलाई, किनकि ठुल्ठुलो तहका राजनीतिक व्यक्तिहरू जोडेका, त्यो पनि आफ्ना पार्टी पनि का पनि व्यक्तिहरू जोडेका मान्छे जेल गएको छ नि त्यो बेला, असर पर्छ, बिल्कुल पर्छ, त्यो असर पर्छ। मैले तपाईँलाई भनेँ नि यो के भन्छ एउटा गृहमन्त्री, सरकार प्रमुख र मेन राजनीतिक दलका मान्छेहरूले सपोर्ट गर्यो भने चाहिँ हो कि भएन भने गाह्रो हुन्छ।
अब अहिलेको गृहमन्त्री झन् कानुन पनि बुझेको मान्छे हुनुहुन्छ, अलिकति मेच्योर्ड जस्तो पनि देख्नुहुन्छ, तर त्यति एग्रेसिभ त देखिन्न फेरि उहाँको कार्यकाल।
फेरि त्यो मान्छेको बानी पनि हुन्छ, कोही चाहिँ एग्रेसिभ हुन्छन्, कोही एग्रेसिभ देखिँदैन, त्यो व्यक्ति बानी पनि हो कि मान्छे सहज पनि हुनुहुन्छ। अहिले गृहमन्त्री म पर्सनली पनि चिन्छु कि उहाँलाई, मान्छे सहज पनि हुनुहुन्छ उहाँ।
हजुर।
फेरि यस्तोमा त के हो भनेपछि विभागको पनि काम हो कि तपाईँ कन्भिन्स गर्ने, अगाडि बढ्ने र उहाँलाई चाहिँ कन्फिडेन्समा लिने पनि हो नि त, त्यो त तपाईँको पनि काम हुन्छ त्यो।
अब यो भनेपछि यो करप्सन कन्ट्रोलको सन्दर्भलाई लिएर प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको यो जुन जुवारी चल्यो नि, यसले हाम्रो चाहिँ नि समस्या कहाँ रहेछ भन्ने कुरा यसले देखाइदियो कि एउटाले भ्रष्टाचारीको संरक्षक भनिदिएको छ, अर्कोले चाहिँ नि तिमीले नै मान्छे बोकेर हिँडेको छौ है त्यस्ता मान्छे भनेर भनिदिएको छ।
हजुर
भनेको मतलब चाहिँ नि हामीले सफा गर्नुपर्ने माथि रहेछ त्यसभएदेखि।
माथि हो त, जबसम्म तपाईँले मुहान सफा गर्नुहुन्न, किनकि अहिले जति पनि हेरौँ तपाईँको, चाहे त्यो नीतिगत भ्रष्टाचार होला या दरबार के भन्छ दरबारका सम्पत्ति पनि त कम भएको छ नि त, मिसम्यानेज भएको, ठुल्ठुला इस्युजहरू हामी हेऱ्यौँ जम्मै माथि गएर ठोकिन्छ कि।
त्यो गर्छ चाहिँ कसले त अब त्यसो भएदेखि?
अब समय आउला, हामी त्यो बाहेक त के भन्न सकिनँ नि त,
तपाईँले पब्लिकमा चाहिँ कुन खालको एउटा मान्छेहरू के भन्छन् फ्रस्ट्रेसन होइन मास फ्रस्ट्रेसनको लेभलमा छन् मान्छेहरू भनेर यहाँले कस्तो पाउनुहुन्छ?
एकदम बढी छ यो समस्या। के छ भनेपछि अब हामी त पैदल पनि घुम्छौँ विभिन्न प्लेटफर्ममा, कति अहिले त धेरैजना त भाग्नुपर्ने अवस्था हुन्छ कि तपाईँ उनको कुरा सुन्यो तपाईँलाई डिप्रेसन हुन्छ, असन्तुष्टि जुन छ नि, चारजना तपाईँले दुईजना त्यस्तो फेला पारिहाल्नुहुन्छ कि असन्तुष्टि पोख्ने, फोन उठाउँदाखेरि के भन्छ विचार गर्नुपर्ने, त्यो असन्तुष्टि जुन छ नि यसरी पोख्छन् यसरी पोख्छन् कि त्यो तपाईँ नै लो हुने अवस्था आउँछ कि। यो त एउटा सामान्य हो नि त, किनकि अहिलेको राजनीतिप्रति अविश्वास छ, त्यो राजनीतिक भनेको एकदमै तरल छ राजनीतिक होइन। यहाँ त तपाईँले हेर्नु भएको छैन, यो ज्योतिषहरूले पनि बिचमा भन्छन् नि यो 2 वर्षदेखि कराइरहेको छ, यो 2 महिनापछि सरकार ढल्छ, यो फलानु जान्छ, यति 27 गते काट्दैन लगातार छ नि त यहाँ गर्दा गर्दा यस्ता यी बहसहरू भने त्यो यो के हो भने तपाईँको जब राजनीति कमजोर हुन्छ, जब अविश्वास बढ्छ, त्यो पछि आउने कुराहरू हो नि त।
जल्छ। सबभन्दा ठुलो कुरा त अविश्वास भयो।
अविश्वास, एकदमै अविश्वास छ,
अहिलेको नेतृत्वहरूप्रति अविश्वास छ मानिसहरू र जनतामा एकदमै ठुलो फ्रस्ट्रेसन छ।
एकदमै अविश्वास छ, एकदमै फ्रस्ट्रेसन छ,
पब्लिक जब यति धेरै फ्रस्ट्रेट हुन्छ, त्यो फ्रस्ट्रेसनले त आक्रोशै ल्याउँछ नि त, आक्रोशले विद्रोह ल्याउँछ।
आक्रोश ल्याउँछ हो।
त्यो सम्भावना देखिराख्नु भएको छ यहाँले।
त्यो अहिले भन्न सकिन्न, किनकि नेपालको के छ भनेपछि नेपालीहरू चिसा छौँ कि हामीहरू, हामी तुरन्त रियाक्ट गर्दैनौँ होइन, तुरन्त रियाक्ट गर्दैनौँ। र योभन्दा पहिला पनि जुन चाहे 63को राजालाई ढालेको होला या तपाईँको 46लाई राजालाई ढालेको होला, त्यो बेला यी पोलिटिकल पार्टीहरू थियो कि त्यो मुभमेन्ट अगाडि बढाउन र त्यसलाई समर्थन दिने भनेको तपाईँको इन्टरनेसनल शक्तिहरू पनि थियो कि। इन्टरनेसनल शक्ति भनेको मैले कुनै राष्ट्रहरू होइन कि इन्टरनेसनल एजेन्सीहरू, ह्युमन राइट भयो, इन्टरनेसनल युएन भयो, उनीहरूले पनि प्रेसर दिइरहेको थियो नि त।
एजेन्सीहरू
इभन तपाईँको अरूले पनि प्रेसर दिइरहेको थिए। अहिले के छ, जम्मै छरेका छन् कि सबै छरेका छन् होइन। र तुरन्तै के होला जस्तो मलाई चाहिँ लाग्दैन। एउटा कुरा त्यो, र अर्को मेरो चाहिँ रिजर्भेसन छ कि सबैले बङ्गलादेश हुन्छ बङ्गलादेश हुन्छ भन्छन् नि, हामीले फेरि कतिवटा यो के भन्छ कन्फ्लिक्ट भएका देशमा काम पनि गएर काम गरेका छौँ कि। एकचोटि तपाईँको यो कम्प्लिटली माथिको राजनीतिक तहलाई तपाईँले सफा गरेर यदि तल जानुहुन्छ भनेपछि देश चाहिँ फेरि द्वन्द्वको भुमरीमा फस्छ फेरि। त्यसको इक्जाम्पल त बङ्गलादेश हामीले बाहिरबाट हेर्दाखेरि जुन छ सहज छैन क्या बङ्गलादेशको अहिले पनि, जुन लयमा आउन त्यति सहज छ जस्तो लाग्दैन मलाई अहिले पनि के। त्यहाँ
हाम्रो पनि एउटा लेयर चाहिँ तपाईँले सफा गर्नु भएन भने हामी पनि द्वन्द्वमा जान सक्ने सम्भावना छ
त्यो चाहिँ हेर्नुपर्छ। यो के हो भनेपछि जसले पनि सोद्धा हेर्दा मलाई त के लाग्छ भनेपछि हामीले के राम्रो खोज्यौँ भने त्यही पार्टीभित्रबाटै हो कि,
भनेको। तर तपाईँले फेरि अहिले यो पनि देखिहाल्नु भएन कि भर्खरै मान्छे सडकमा उत्रेर बाङबुङ गरिहाल्ने, त्यो पनि देख्नु भयो।
त्यो पनि देख्दैन म, त्यो देख्दैन किनकि त्यो बानी छैन।
नेपालीहरूको अर्कै खालको चाहिँ
किनकि योभन्दा पहिला पनि बाङबुङ गराउने, रेलिङ सेलिङ तोड्ने, ढुङ्गा सुङ्गा हाल्न लाउने यी पोलिटिकल पार्टीका कार्यकर्ता हुन् कि।
कार्यकर्ताहरू
अहिले त मलाई के लाग्छ भनेपछि पोलिटिकल पार्टीले पनि आन्दोलन गरायो भने त्यो मान्छेहरू आउँदैन कि अहिले त। देखियो नि त आमसभामा, योभन्दा पहिलाका भनौँ त हाम्रो नेताहरूले आमसभा कल गर्दाखेरि टुडी खेल भरिन्थ्यो कि पहिला त।
कत्रो भरिन्थ्यो
अहिले त पिएमले बोलाउँदाखेरि मान्छेहरू आउँदैन छैन त त्यहाँ, किनकि बाहिरबाट पो तपाईँले जुलुस देख्नुहुन्छ। अहिले त ड्रोनबाट खिच्छ, फेरि ड्रोनबाट देखिन त मान्छे अहिले छैन त।
भन्दाखेरि त्यस्तो भने जस्तो भर्खरै बङ्गलादेश भइहाल्छ, श्रीलङ्का भइहाल्छ, अथवा चाहिँ
मलाई लाग्दैन, तुरन्तै लाग्दैन, यो तुरन्तै होला जस्तो लाग्दैन मलाई।
कुरा के हो भन्दाखेरि जे समस्या छ समाधान पनि यही पार्टीहरूभित्रैबाट खोज्न सकिन्छ भन्ने तपाईँको विश्वास।
मलाई त्यो लाग्छ तपाईँको, किनकि अल्टरनेट हामीले खोज्यौँ, अल्टरनेट खोज्दाखेरिको अहिले हविगत हेर्नुहोस् राजसभाको होइन, र अहिले पनि केही न केही आशा त छ राजसभाप्रति। अब हामीले अल्टरनेट खोज्यौँ भनेको यी पार्टीभित्र पनि त यङ छ नि त, यिनबाट पनि तपाईँ लिडरसिपलाई च्यालेन्ज गरिरहेको छ नि त,
तपाईँले चाहिँ आम जनताले चाहिँ एउटा यस्तो महानायक खोजिरहेका छन् जस्तो लाग्छ?
खोजेका छन्, तर यो महानायक छ जस्तो लाग्दैन मलाई कि बडा गाह्रो छ। किनकि एउटा अस्ति कसले गफ गरिराख्नु भएको थियो, मलाई सोध्नु भएको थियो कुन चाहिँ टिभी च्यानलमै हो जस्तो लाग्छ मलाई, यो प्रत्यक्ष निर्वाचनको कुरा गर्छ नि त, मलाई भने धरानले तर्सायो भने कि मैले धरानले तर्सायो, प्रत्यक्ष निर्वाचन भने धरानले तर्सायो भने कि मैले त।
अहिले प्लिज माफ गरिदिनुहोस् है
प्लिज माफ, प्रत्यक्ष निर्वाचनको कुरा नगरौँ भने।
सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हेमन्त मल्लसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।